के भयो ल भयो।
लहरी छुट्ने बेला आउन लागेको छ। माछा उतै जान्छ, अब पानी सकिन सकिन लागेको छैन, अब आउँछ लहरी। अद्भुतको दुनियाँमा नभएको चिज हामी यहाँ देख्न पाउँछौँ। जब एक लहरी आउँछ, पानीको लहरी आएर अब लगभग भरिसके पछाडि केही समयसम्म पानी नजाउन्जेलसम्म आउँदैन, अनि त्यस पछाडि पुनः फेरि लहरी आउँछ। अब केही समयपछि आउने क्रम जारी हुन्छ। यो ढोलबाराही माताको मन्दिरको ठाउँमा यहाँले अद्भुत देख्न सक्नुहुनेछ। अब केही बेरको प्रतीक्षा सँगसँगै लहरी आउन सुरु गर्नेछ। अहिलेसम्म लहरी पानी सकिन सकिन आँटेको छ, अब केही बेरमै आउनेछ। लहरी आउने क्रममा माछाहरू सबै उतातिर जाने गर्दछन्। हेर्नुहोस्, यहाँ परेवा उडाउने, छोड्ने र बलि दिने काम पनि भइरहेको छ। यहाँ लहरी छुट्नको लागि समय भएको छ। सबै माछाहरू उता गएका छन्। अब जहाँसम्म लाग्छ हामीलाई लहरी आउन लागेको छ। हेर्नुहोस्, यो दुनियाँको अद्भुत लीला मान्न सकिन्छ र चट्टानै चट्टान रहेको छ। तर जब यहाँ सकिन्छ अनि लहरी अत्यन्त त्यहाँ उता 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 यहाँ नजानु नजानु।
कहाँ त्यता जानु पाइएन नि त। माछा धगाउने नै होइन त, खेलिरहेको माछा।
दुनियाँको अद्भुत लीला मध्येको एक लीला यसलाई मान्न सकिन्छ। जब यहाँ सकिन्छ यो चाहिँ 15-15 20-20 मिनट आधा आधा घन्टामा सबै लहरी यसरी आउने गर्दछ र यसलाई सफा बनाइदिने गर्दछ, यसलाई अझै राम्रो बनाइदिने गर्दछ। अब यहाँ कोही बच्चाहरू बोलेका छैनन्, बोल्ने बानी परेको छैन, बोलेका छैन भने यो लहरी आएपछि यहाँ ल्याएर नुहाइदिनाले, स्नान गरिदिनाले चाहिँ उसको चाहिँ बोली फुट्ने भन्ने प्रकरण नै हामीले बुझ्दै आइरहेका छौँ। हामी अहिले यतिका समयदेखिको प्रतीक्षामा, यो लहरी छुट्ने प्रतीक्षामा थियौँ र अन्ततः आएको छ लहरी। यहाँ सबैले हेर्नुहोला, अवलोकन गर्नुहोला। अब हामी सबैजना स्नान गर्नेछौँ। स्नान गर्नेहरूको पनि आगमन आइसकेको छ। सबैजनाले अघिसम्म यहाँ केही थिएन, अब लगभग भरिएको छ। हामीले देख्न सक्छौँ यो भरिँदाखेरि लगभग धेरै राम्रो देखिने गर्दछ। यो लहरी समय समयमा यो यसरी लहरी छुट्ने के गरी हो र कसरी हो भन्ने हामीले अहिलेसम्म कसैले पनि पत्ता लगाउन सकेको छैन। भित्र चट्टानै चट्टानको माध्यमबाट चाहिँ केही समय केही समयमा मात्र आउने अनि फेरि जाने, फेरि हेराउने, रोक्ने, जाने भनेर लगभग हेर्नुहोस् लगभग पोखरी भरिसकेको छ। अब यो पानी नसकुन्जेलसम्म फेरि लहरी छुट्ने छैन र सकिसके पश्चात पुनः लहरी छुट्नेछ। यसलाई हामीले धेरै राम्रोसँग मान्न सक्छौँ। यहाँ एउटा बाम माछा पनि छ भन्ने कुरा हामीले सुन्ने गरेका छौँ। पहिला पहिला चाहिँ माछा चाहिँ सुनको टिका लगाएको बाम माछा छ अरे भन्ने पनि सुन्ने गरेको छ, तर अहिले त्यो छैन, हामीले देख्न पाएका छैनौँ। तर हामीले हेर्नु पर्दाखेरि यो अद्भुत लीला हो, अद्भुत कहीँ नदेखिएको यो एउटा रहस्यमय लीला हो। यो ढोल बाराही मन्दिरको अगाडि यो यस्तो भइरहेको छ। यहाँ सबैजनाले हेर्नुहोला, दर्शन गर्नुहोला। यो हामीले अन्त पनि देख्न नसकिने कुरा हो। हेर्नुहोस् माछाहरू आफ्नो, यो हामीले देख्नै सक्दैनौँ अन्त गएर। देख्नुको लागि पनि यस्तो देख्नु पनि भाग्यको कुरा हो। यो एसियामा विश्वमै सबैभन्दा आश्चर्यको रूपमा लिएको छ। हामीले यो आश्चर्यलाई चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन, देख्नु हुँदैन। यो यदि यहाँहरूले पनि कतै देख्नु भएको छैन भने हेर्नुहोला। अवश्य पनि यो भिडियोलाई सबैले माया गरिदिनु होला, हेर्नुहोला, अरूको माझमा पनि पुऱ्याउनु होला।